बडा कि बडा भने। यहाँ हुनु चाहिँ आजको मेन हिरो।
ल, हिँड नानु। घाँस काटा।
इदेन, बाई बाई।
ल, ल, ल। मेरो हिरोलाई हेर, यसलाई लगाइदियो छिटो नानी, लगाउनुपर्छ, यसको बाँध्नुपर्छ यसो। कपाल के भयो?
सबैजना रेडी हुनुभएछ। सबैजना आज चाहिँ नाना आउनु हुँदैछ। उफ, हेलो, अब गरमले मर्नु आँट्यो। पसिनै पसिना भएर।
हो। ल, ल।
म पछाडि बस्छु।
ए, आपालाई है मिस गर्दैछ पुरा है। है, इदी भाइ? आपालाई मिस गर्दैछौ? गर्दैछौ? हामीले चाहिँ के अरे, ब्रेकफास्ट नगरी आएको थियो चाहिँ अब यहाँनिर बिच बाटोमा चाहिँ बनाएको छौँ। आनी चाहिँ किन नखानु भएको? खानु हुँदैन नि? किन?
I never really know what's going on.
बडीकोमा आएको भनेको कि होइन, आसेङकोमा आएको अरे।
Sometimes like all you want to do is run. Hear me out, hear me out. It's all the things you never show. There are
घरहरू पनि त थियो, यो माथि घर, माथिल्लो घर पनि थियो, पल्लो घर पनि थियो, त्यहीँ पनि त विश्राम गर्नु त मिल्ने नै थियो।
हामीले त्यहाँ यस्तो बरन्डा चाहिँ देख्यौँ।
ए, हजुर, हजुर। खोइ अहिले त साह्रो पो छ हजुर, सबैले विश्राम माग्दै आउँछ, खोइ आफ्नो घर खोलिदिनु पनि एकदमै अहिले असुविस्ता छ, तपाईँहरूलाई थाहै छ समयको परिधि। अनि तरै पनि अब के भन्नु तपाईँहरूलाई, टाढोबाट आउनु भएको जस्तो लाग्छ, दुई एक कप पानी त दिन सकिन्छ कि क्या हो?
त्यस्तो कोही हामीसँग कोही डर छैन है।
हजुर, हजुर।
मानिसको हार्ट एट्याक।
तर यो कोसेली देख्दा चाहिँ अलिक शङ्का शङ्का लागेर आयो कि के को होला यो कोसेली, कहाँ जानु भएको हो, कताबाट आउनु भएको, पूर्वबाट आएको हो कि पश्चिमबाट आएको हो कि कता, यसो बुझ्न सकिएन हजुर।
सबै तपाईँहरूले हामीलाई भित्र राखेको छ, अहिले बाहिर हामीले सबै कुरा बताउनु एकदमै गाह्रो पऱ्यो नि त। भित्र गएपछि हामी विस्तारसँग सबै कुरा बताउँदै गइन्छ।
यहाँ हुनु त ठिकै भन्नुभयो हजुरले, तर यहाँको चलन त अर्कै छ है। अनि यहाँको चलन चाहिँ कस्तो छ भन्दाखेरि केही पाखाबाट आउँदाखेरि दुई चारवटा कोसेली नराखिकन त हामी भित्र त भित्राउँदैनौँ। अनि यो त एउटा के भन्नु अब तपाईँहरूलाई यो चलनै भएकोले गर्दाखेरि हामीले त यसो तपाईँहरूको त्यो कोसेली राखेर मात्रै यसो तपाईँहरूलाई भित्राउने हाम्रो चलन भएकोले गर्दा।
हामी फेरि पनि हामी जे गर्छौँ, हामी क्रिस्चियन भए तापनि हामीले हाम्रो आफ्नो संस्कृतिलाई कहिले पनि मारेको हुँदैनौँ। म धेरैचोटि म लेखहरू लेख्दा पनि यही विषयमा कतिचोटि म चर्चा गर्ने गर्छु। संस्कृति भनेको चाहिँ के हो?
म प्रभुलाई फेरि धन्यवाद दिन्छु। अनि प्रभुको दास जसले परमेश्वरको वचनबाट हाम्रो लागि फेरि एउटा बाटो मात्रै खोल्नु भएन, तर प्रभुलाई अगाडि राख्ने कुरोमाथि उहाँले सम्बन्ध राख्नुभएको कुरोलाई लागि म धन्यवाद दिँदै, विशेष गरी म हाम्रो छोरा है, जसको नाम हो वाङ्गेल लामा शेर्पा, म उनलाई म प्रस्तुति गर्न चाहन्छु। अनि यिनको लागि म विशेष गरी यिनी चाहिँ हाम्रो यहाँको आमा चाहिँ यहाँ हुनुहुन्छ, श्रीमती निशा मनिल शेर्पा, उहाँको एकमात्र सुपुत्र हुनुहुन्छ। अनि यहाँ देख्नुहुन्छ उहाँको आफ्नै है, यहाँ चाहिँ एल्डर बाउ हुनुहुन्छ, उहाँको दाजु हुनुहुन्छ, यहाँ एल्डर बाउ नै हुनुहुन्छ, उहाँको भाइ हुनुहुन्छ, यहाँ भाउजूहरू हुनुहुन्छ, यहाँ सबैजना आफ्नै परिवार मात्र आउनुभएको छ है। अनि यो छोराको लागि यदि मैले बोल्नु हो भने यिनी सानैदेखिको है एउटा पारिवारिक एउटा संस्कार उयसमा हुर्किएको कारणले गर्दाखेरि अनि यो सबै कुरोमा यिनले आफ्नो जिम्मेवारीलाई पुरा गर्दै दुःख सुखमा यिनी आजसम्म यसरी उभ्दा उभ्दा जीवनको प्रत्येक कुरोको सङ्घर्षमा आमाको, परिवारको माया शिक्षाबाट यिनले सबै कुरालाई हेरेर दुःख गरेर आज यदि सांसारिक रूपमा हेर्नु हो भने यिनले एउटा ओहदा हासिल गर्नुभएको छ। दार्जिलिङ तपाईँको सहर जस्तो जग्गामा युको ब्याङ्कमा यिनी एउटा एसिस्टेन्ट म्यानेजरको रूपमा यिनी त्यहाँको कार्यकर हुनुहुन्छ अनि त्यो कुरोलाई उहाँले सम्हालिरहनु भएको छ है। त्यो आधारमा म आएको होइन, तर यदि मैले यहाँको विषयमा प्रस्तुत गर्नु भने यिनी गड फियरिङ छोरा हो, परमेश्वरको डर राख्ने हो, प्रभु चिनेको छ अनि परमेश्वरलाई अगाडि राखेर नै यो काम गर्छ। यसले गर्दा म निर्धक्क भइकन एउटा गुरुजन भइबरिकन यिनको पक्षबाट म तपाईँहरूको अगाडि तपाईँको छोरी क्रिस्टिनाको लागि हात माग्नको लागि आएका हौँ। अनि यो खाली हात हामी आएका छैनौँ। जसरी ख्रीष्ट येशू बौरी उठिसकेपछि स्वर्गीय रोहण हुनुहुँदाखेरि उहाँले जुन मण्डलीलाई पेन्टिकोस्टको दिनमा जन्माउनु भयो, तर एउटा बाइनाको रूपमा राख्नुभयो कि एक दिन उहाँ फेरि आउनुहुन्छ आफ्नो मण्डलीलाई लिनको लागि। सोही रूपले यहाँले पनि यदि परिवार राजी हुनुभयो, छोरी राजी हुनुभयो भने यहाँले पनि विवाहको मङ्गनीको औँठीसहित उहाँ तयारीसँगले पावन प्रतिज्ञा गरिबरिकन यो कुरो परमेश्वरको सहायता लिनको निम्ति आउनुभएको छ। यसले गर्दाखेरि म भाइ हाम्रो वाङ्गेलको निम्ति तपाईँहरूकहाँ म प्रस्तुत गर्दछु। यिनी परमेश्वरलाई अगाडि राखेर यिनी एउटा छोरा क्रिस्टिना थामी हुनुहुन्छ।
स्पष्ट पार्नु पऱ्यो नि, क्रिस्टिना थोरै छ होइन, झुक्क्याला नि फेरि है।
त्यो चाहिँ उहाँ छोराले अझ।
ठिक छ, प्रभुले आशिष दिउन् है। र अब त्यो उहाँ छोरी एग्री छ कि छैन, उहाँकै मुखबाट यो कुरो हामी सुन्न चाहन्छौँ। यसर्थ म हाम्रो पास्टर बाउ, पास्टरनी आमालाई यही बिन्ती गर्नु पर्यो, तपाईँहरूले आफ्नो छोरीलाई सायद बोलाएर यो कुरो एग्री हो भनेर भन्नुहुन्छ भने हामी फर्दर अगाडि बढ्नेछौँ नि ल।
यहीँको हुनुहुन्छ होला।
हो? होइन, ए।
उहाँ हो? होइन, होइन अरे। अरू त छ। एकजना उब्रेको रहेछ।
यहाँ नानी हो? पक्का हो? ए, ल नानी, यस्तो भएको रहेछ कुरो। नाम थाहा छ नि है, हाम्रो पास्टर बाउहरू आउनु भएको छ, एल्डर बाउहरू, उहाँको घरको परिवार आफन्तहरू आउनु भएको छ, मण्डलीकाहरू। नानीलाई हात माग्नको निम्ति आएको है। सबैभन्दा ठुलो कुरो चाहिँ परमेश्वरमा भरोसा राखेको कारणले यो एउटा हुन गइरहेको कुरो हो है। उत्पत्ति 24को 57 पदहरूले चाहिँ नानीबाट नै, छोरीबाट नै यो कुरोलाई चाहिँ हो कि होइन भनेर मुखको साथसाथै यो कुरोहरूलाई पनि यसो छुइदियो भने चाहिँ पक्का विश्वास हुन्छ। त्यसपछि हामी अगाडि बढ्नेछौँ। ल, केटाको नाम याद भयो? दोहोऱ्याउनु पर्छ भने हामी दोहोऱ्याइन्छौँ। के हो? वाङ्गेल लामा शेर्पा, याद रहेछ नानीलाई। र अब त्यसो हो भने चाहिँ लु, एकदमै यो हात लिनको निम्ति, मङ्गनीको निम्ति आउनुभएको छ, यो कुरोलाई नानीले स्वीकार गर्छ? हजुर, मुखले भन्नु पऱ्यो नि गजबले। हजुर, भोलिपर्सि बिहामा त फेरि स्वीकार गर्छ है। यदि स्वीकार गर्छ भने चाहिँ त्यसो भएदेखि यो नानीले एकपल्ट छुइदिने नानीलाई है, प्रार्थना गरिएको छ। यो चाहिँ बैना भनेर भन्छौँ है। ल, ल है। ल, अब हाम्रो प्राय प्राय लामो नजाउँ, बस्नुहोस् नानी।
Thank you. ल, अब नेक्स्ट टाइम बनाउनुपर्छ ल, आज त भ्याएन है।
गरौँ ल, अब नेक्स्ट टाइम चाहिँ।
बिहामा।
हुन्छ, बाई बाई।
ल, बाई बाई।
हुन्छ।
ल, सबैलाई बाई बाई। बाई बाई।
बाई बाई दादा,
दामी मोटा भाभी चाहिँ।
ऊ दादाले त खतरा डान्स गर्दो रहेछ बिहामा चाहिँ।
हजुर। लु, लु, सबैजनालाई बाई बाई, जय मसीह।
भर्खर भर्खर आइपुग्यो। हेर्नु कस्तो बिस्वाद भयो, आज चाहिँ भिडियो नै गर्नु पाएन हो। अन्त सानो सानो क्लिप, सानो क्लिप चाहिँ अर्को धन्न दादाको फोनबाट गरेको थिएँ, त्यो चाहिँ एड गरेको छु, हेरिहाल्नु भयो होला। अर्को उक्रान्तको चाहिँ तपाईँहरूलाई देखाउँदैछु। अहिले चाहिँ घर आइपुगेका छौँ हो। सकिसकेर चाहिँ आज बिस्वाद भयो, केही भिडियो गर्नु पाएन। यहाँनिर सबैजना
ल बाई।
कस्तो फ्रेस छ, फ्रेस।
हजुर।
हस्पिटल हाम्रो हो, थटमा त लामै छैन, फ्रेसमा हेर परे। ल गयो ल।
हुन्छ हुन्छ।
बिस्तारै जानुहोस् है एल्डर बाउ।
अब एन्ड अफ the day आजको है, उ त्यो भयो नि त, बिचमै चार्ज सकेर चाहिँ त्यो चाहिँ रद्दी भयो। हजुर। अन्त आज कस्तो लाग्यो दादालाई?
मलाई?
हजुर।
मलाई मजा लाग्यो।
मजा लाग्यो।
मजा। इन्जोय।
हजुर है।
माया गर न हौ।
पनि फ्रेस है। खुट्टा सुन्निएको छैन तपाईँको? सुन्निएको रहेछ त सबै।
Sparkling water.
Water चाहिँ कस्तो छ यहाँनिर?
सोडा भने ग्यास हुन्छ। तिमीले खानुहुन्छ कि हुँदैन पक्कै? नखाऊ ल तिमी, हुँदैन होला। कार्बोनेटेड वाटर है।
नखाऊ बाबा। नखाऊ, नखाऊ, नखाऊ नानु। नखाऊ नानु।
नगर न त्यस्तो, खै छोडा त म अलिकति।
कस्तो रहेछ?
ग्रिन एप्पल है।
ग्रिन एप्पलै छ।
अबै, अबै।
यता देऊ न, यता।
ल, अलिकति चाहिँ चाखिदेऊ न त अन्त।
तँलाई फोटो पठाइरहेको छु ल।
दामी, दामी लाग्यो। राम्रो रहेछ त, पिचको अझै कस्तो राम्रो छ।
यति बेला नगर न।
नगर न हौ, कान्छा।
हेरिदिएको छैन, हेर्नुहोस् न।
अब कान्छालाई अब म हेरेको।
एकदम यहाँनिर फोटो हेर्नको लागि चाहिँ एकदम तड्पिरहेको छ यहाँ पनि।
के देख्दैछ त्यहाँनिर?
पुरा बाबाको पोज सिकेको छ, बडी बिल्डिङ। आम्बो।
यस्तो थकित अवस्थामा पनि हामी उनो खेल्न सक्षम भयो, के नै हासिल गरेको जस्तै है। एउटै कुरामा मात्रै विश्वास लाग्यो, मेरो फोनको ब्याट्री सकेर भिडियो गर्नु पाइनँ आधा उधी। अन्त तर पनि मजा आयो आजको दिन। अन्त भिडियो पनि यतिमै राख्नेछौँ। Bye bye, take care everyone.